मर्निङ साथीहरू, सम्पूर्ण एमएस भ्लग हेरेर बस्नुहुने मेरो युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो सुरु गर्दैछु है त। आज चाहिँ यहाँ मेरो छेउमा देख्नुहुँदैछ मेरो छोरा एकदमै एक्साइटेड भइरहेछ, किन भन्दा चाहिँ अब विन्टरको छुट्टी सुरु भयो अनि सिलगढी जानुको लागि। र हामी चाहिँ घरमा कतिपय काम भएकोले गर्दाखेरि चाहिँ अलिकति ढिलो जानै पऱ्यो, तर नानीलाई चाहिँ नगई भएन। अनि आज चाहिँ म नानीलाई पुर्याउनु जाँदैछु। नानी चाहिँ एक्लै जाने भएको छ बसमा चढेर। हेर्नु साथीहरू, अनि अब फर्स्ट टाइम पठाउँदैछ है, मनमा त झुकझुक झुकझुक डर त छ, र पनि उसको आफ्नो कन्फिडेन्सलाई हेरेर चाहिँ मैले पुर्याउनु बाध्य भने है। अन्त उसलाई लिएर जाँदैछु अनि एउटा कुनै चिनाजाना गाडीमा हालेर चाहिँ उसलाई पठाउनेछु। ऊ चाहिँ एकदम खुसी भइरहेको छ जानुको लागि। कालिम्पोङमा चाहिँ भन्नुपर्दा एकदमै जोडको जाडो छ, यी बाटोहरू पनि एकदम चिसो भइरहेको छ। यताबाट चाहिँ हाम्रो गाडी आउने आएकै छैन। हिँड्दै जाउँ कि गाडीमा जाउँ?
अब्बे यस्तो भारी बोकेर कहाँ हिँड्दै जाने?
तलसम्म हिँड्नु पनि भर छैन नि, अहिले छोडिदिन्छ नि, तल पुगेन भने त छोडिदिइहाल्छ नि टाइमली। 5 मिनटको बाटो पनि केटाकेटीलाई हिँड्नुलाई गाह्रो पर्छ, के गर्ने?
हिमालयलाई दुर्गा बसको नम्बर दिनुभयो?
हँ?
हिमालयलाई दुर्गा बसको नम्बर दिनुभयो?
अह, बसको भिड चाहिँ यस्तो छ यहाँनिर है। हँ? एकछिन त्यसलाई 3 नम्बरमा राखिदिएको छ अरे सिट, के उयो दाजुलाई भन्नुपर्छ। यहाँ चाहिँ बसको टिकट काउन्टरै साथीहरू, हाम्रो भिड यस्तो छ, बस चाहिँ यहाँ यस्तो छ। भाइ टिकट मागेर आउनुपर्छ, 3 नम्बरको टिकट अरे बडालाई। ओ आउनु हुँदैछ, पर्खिदिनुहुन्छ। यहाँ 3 नम्बर टिकट आयो यी। लु हेर्नुहोस् है, यहाँ कालिम्पोङको मोटर स्ट्यान्डमा हामी छौँ अहिले। यहाँनिर गाडी पनि लागिरहेको छ, यो स्काई कलरको गाडी, यो नानी यहाँ चढिरहेछ। 3 नम्बर सिट पायो, हजुरहरूलाई देखाइहालेँ मैले। लु हेर्नुहोस् है, हाम्रो दुर्गा ट्राभल चाहिँ यही हो है। दुर्गा ट्राभल्समा चाहिँ हामी सधैँ यात्रा गर्छौँ, एकदम राम्रो हुनुहुन्छ। हाम्रो चिनाजाना बस हो। अनि दुर्गा ट्राभल्स चाहिँ हाम्रो चिनाजाना बस। अन्त नानीलाई पनि मैले यसमै पठाएर नानीले चाहिँ बसिरहेछ, 3 नम्बर सिट पाएको छ, कम्फोर्टेबल छ। र अब यहाँनिर पेसेन्जरहरू भरिँदैछ नि त, म एकछिन वेट गरिरहेको छु। लु हेर्नुहोस् है, टुरिस्टहरू आउने जाने क्रम चलिरहेको छ। अब कति बेला भरिने हो कुनि। आज बस चाहिँ हिँड्न आँटेन है साथीहरू, 9:30 हिँड्छ भनेर यहाँ बसेको। हेर्नुहोस् है, यो के अरे 10 पनि लागिसक्यो। मोटर स्ट्यान्डमा उभिएकै छु, चिसो छ पुरा। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला। अन्त यहाँ के के बेच्ने आउँदैछ, नरिवलहरू बेच्ने पनि आउँदैछ यहाँनिर, मिठाई बेच्ने है केटाकेटीलाई। केटाकेटीले आमा बाबाहरूलाई धुरुक्क पारिसकेको पनि देख्दैछु यहाँनिर। म चाहिँ बसिरहेको छु रमिता हेर्दै। यहाँ बसमा भर्खर सामानहरू बाँध्दैछ, बसमा अझै टाइम लाग्ने रहेछ। लु हेर्नुहोस् है, हल्ला हल्ला मोटर स्ट्यान्डको यस्तै छ साथीहरू, हाम्रो कालिम्पोङको मोटर स्ट्यान्ड चाहिँ। र यहाँबाट चाहिँ 3 घन्टा लाग्छ। यदि टाढा टाढाबाट कसैलाई जानकारी लिनु छ भने मेरो भिडियोमा पाउनुहुनेछ। यो चाहिँ कालिम्पोङको मोटर स्ट्यान्ड हो। यहाँबाट चाहिँ यहाँनिरबाट यी सानो गाडी लाग्छ सिलगढीको लागि। सिलगढी, जोरथाङ, मिरिक, दार्जिलिङ सबै जहाँ जहाँ जानु छ यहीँबाट लाग्छ। र विशेष गरी यहाँ यी सिलगढीको सानो गाडी यहाँ लाग्छ भने बस यहाँनिर लाग्छ है। सानो गाडीमा आधा घन्टा, सानो गाडीमा चाहिँ आधा घन्टा छिटो पुर्याउँछ, तर बसमा चाहिँ आधा घन्टा ढिलो। मतलब सानो गाडीमा 2.5 घन्टामा सिलगढी पुर्याउँछ भने बसमा चाहिँ 3 घन्टामा पुर्याउँछ। र बसमा चाहिँ टिकटको दाम हो 130 रुपियाँ फेर है, अनि सानो गाडीमा चाहिँ 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। अन्त तपाईँहरूले देख्न सक्नुहुन्छ है। कम्फोर्टेबलको लागि अहिले बाटो पनि त्यति राम्रो छैन है, चारैतिर पहिरो गएको कारणले गर्दाखेरि चाहिँ बसमै सजिलो हुन्छ, ढुक्क हुन्छ। किनभने छोराको बस छोडेँ साथीहरू। लु हेर्नुहोस् है साथीहरू, 1-1.5 घन्टा इन्तजार गरेपछि चाहिँ बस निस्क्यो स्ट्यान्डबाट। अब मेरो छोरा पनि लाग्यो सिलगढी। जय भगवान्। लु है, बस गयो। अब म पनि जान्छु बिस्तारै घरतर्फ। लु बस गयो है त साथीहरू। म पनि अब घरतर्फ लागेँ। म उसलाई छोड्नु मात्रै आएको साथीहरू। यहाँ एक दुईवटा के के काम छ मेरो बजारमा, गरेर चाहिँ म लाग्नेछु। कालिम्पोङ पनि निकै जाडो बढेको छ है।